जय नेपाल, जय मधेस। नेपालको सातै प्रदेशमा दुर्भाग्यले भरेको प्रदेश मधेस प्रदेश नै हो, जहाँ आज भोलि हामी र तपाईँ हेर्नु भइरहेको छ कि के को खेल चलिरहेको छ, सत्ताको खेल चलिरहेको छ, पावरको खेल चलिरहेको छ, मन्त्रीको लागि भागदौड भइरहेको छ, मुख्यमन्त्री बन्नको लागि चान्स लिइरहेको छ, मलाई मुख्यमन्त्री बनाऊ, मलाई मुख्यमन्त्री बनाऊ भनेर सबै हतार हतारमा हिँडिरहेको छ। के हो? के मधेसको जनताले यही भागबण्डाको लागि भोट दिएको हो, आफ्नो मत दिएको हो? विश्वासको मत लिनको लागि जितेन्द्र प्रसाद सोनालजी भनेर विश्वासको मत दिने दिनमा नै राजीनामा दिनुहुन्छ र त्यसपछि प्रदेश प्रमुख भन्नुहुन्छ म उपचारको लागि काठमाडौँ गइरहेको छु, तर बिचैमा होटलमा बसेर नेकपा एमालेको नेता सरोज कुमार यादवजीलाई मुख्यमन्त्रीको शपथ ग्रहण गराउनुहुन्छ, मन्त्रीहरूलाई शपथ ग्रहण गराउनुहुन्छ। के हो? उपचारको नाउँमा के ढोङ भइरहेको छ? के सत्ताको खेल भइरहेको छ? के पावरको खेल भइरहेको छ? मुख्यमन्त्रीको के खेल भइरहेको छ? यो मधेस प्रदेशको जनता उल्लु हो? मधेस प्रदेशको जनता यसैको लागि भोट दिएको छ, जसलाई चान्स मिल्यो, जसलाई मौका मिल्यो त्यो मुख्यमन्त्री बनोस्, आफ्नो गोजी भरोस्। अब हामीले सुनिरहेको छौँ कि 6-7 दल मिलेर फेरि सरोज यो मुख्यमन्त्री बनेको छ, त्यसको विरुद्ध सरोजमा मुद्दा हालेको छ। यो भागबण्डाको सरकार कहिलेसम्म चल्छ? के मधेस प्रदेश जनताले यसैको लागि भोट दिएको छ कि 6-7 दलको नेता मिलेर मधेस प्रदेशलाई लुट्ने पिट्ने काम गर्ने? के 6-7 दलको नेताहरूको यो बाउको मधेस प्रदेश हो? तिनीहरूले बाउले मधेस प्रदेश बनाएको हो? मधेस प्रदेशको जनताको केही इच्छा छैन, केही चाहना छैन, तिनीहरूलाई विकास चाहँदैन, तिनीहरूलाई शिक्षा चाहँदैन, तिनीहरूलाई स्वास्थ्य चाहँदैन, मात्र लुटपाटको सरकार बनाउने तिनीहरूको बाउको मधेस प्रदेश हो। आफ्नो गोजी भर्न खोज्ने, जनताको चाहना विरुद्ध काम गर्ने, घोटालाबाजी गर्ने, भ्रष्टाचारी गर्ने, तर मधेस प्रदेशको जनताको लागि नसोच्ने, आफ्नो बाउको जागिर ठान्ने। र हामीले यो पनि सुन्यो कि मधेस प्रदेशको मुख्यमन्त्री कार्यालयमा तोडफोड पनि भएको छ। के भइरहेको छ यो? सार्वजनिक जुन सम्पत्ति छ त्यसको किन तोडफोड हुनु पर्यो? के सार्वजनिक सम्पत्ति जनताको ट्याक्सको पैसाको होइन, फ्रीको? आफैमा कुकुर जस्तो लडिरहेको छ यो नेताहरू। मलाई मन्त्री चाहियो, मलाई मुख्यमन्त्री चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो भनेर, मलाई यतिको बजेट चाहियो, मलाई त्यतिको बजेट चाहियो, र भागबण्डा नमिलेपछि त्यही सार्वजनिक सम्पत्तिलाई क्षति पुर्याउने। थुक्क छ तिमीहरूको जिन्दगीमा, थुक्क छ। नेताको नाउँमा तिमीहरू कलङ्क छौ, कलङ्क। मधेस प्रदेशको जनताले तिमीहरूलाई आफ्नो उज्जवल भविष्यको लागि चुनेको थियो, तर तिमीहरूले अन्धकारमा पारेको छौ। तिमीहरूलाई जिउने कुनै हक अधिकार छैन। तिमीहरूलाई यो जनताले मत दिएर भेजेको छ, तर तिमीहरूले त्यो मतको विरुद्ध गएर काम गरिरहेको छ। लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, घोटालाबाजी गर्ने, त्यति मात्रै गर्ने, त्योभन्दा केही जनताको चाहेको काम नै नगर्ने। थुक्क छ तिमीहरूको जिन्दगीमा, थुक्क छ। यति मात्र म भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।